तर मैले यो सिस्टरको हातमा यो चुरा हेरेर मैले यो चुरा लगाएँ।
साउन महिना सुरु भएसँगै बजारमा हरियो चुरा, पोते, मेहन्दी र साडी किन्ने महिलाहरूको भिड बढ्न थालेका छन्। विशेष गरी विवाहित महिलाले साउनभर हरियो चुरा लाउने परम्पराले बजारमा छुट्टै रौनक थपेको छ।
खासैमा त्यो महत्त्व हाम्रो त्यो शिवजीको पूजाहरू हुन्छ, त्यसमा व्रत लिन्छ मान्छेहरू, जल चढाउन जान्छ, त्यही भएर त चुराहरू लगाइन्छ।
साउन महिनामा नेपाली हिन्दू महिलाका लागि आस्था, प्रेम र शुभताको प्रतीक मानिन्छ। यस महिनामा भगवान शिव र माता पार्वतीको पूजा आराधना गरिन्छ। विश्वास गरिन्छ कि हरियो चुरा लगाएर व्रत तथा पूजा गर्दा दाम्पत्य जीवन सुखमय हुने, परिवारमा शान्ति र समृद्धि आउने तथा दीर्घायुको आशीर्वाद प्राप्त हुने विश्वास छ। हरियो रङ प्रकृति, हरियाली, आशा र नयाँ जीवनको प्रतीक मानिन्छ। त्यसैले साउन महिनामा हरियो चुरा, हरियो पोते र मेहन्दीको विशेष महत्त्व रहेको छ।
मेरो नाम अञ्जली कुमारी राई। अहिले त भाइरल टिकटक सबभन्दा भाइरल भएको कश्मिरी चुरा छ, त्यही किन्न आएको।
यद्यपि समयसँगै परम्परागत काँचका चुरा, धातु, प्लास्टिक र विभिन्न डिजाइनका आधुनिक चुरा पनि लोकप्रिय बन्दै गएका छन्। बजारमा स्थानीय उत्पादनदेखि आयातित चुरासम्म सहज रूपमा उपलब्ध छन्। व्यापारीहरूका अनुसार साउन लागेसँगै चुराको व्यापार उल्लेखनीय रूपमा बढ्ने गरेको छ। महिलाहरूले आफ्ना लागि मात्र होइन, साथीभाइ तथा आफन्तका लागि उपहार स्वरूप पनि चुरा किन्ने चलन बढ्दो छ। साउन केवल एउटा महिना होइन, नेपाली समाजमा संस्कृति, आस्था, प्रेम र परम्परालाई जीवन्त बनाउने अवसर पनि हो। त्यसैले चुरा केवल गहना मात्र नभई हाम्रो सांस्कृतिक पहिचान र भगवानको प्रतीकका रूपमा आज पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ।